आगामी जेठ 15 गते नै नेपालमा गणतन्त्रको अवसान हुने संस्कृतिविद तथा राजसंस्था पक्षधर अभियन्ता डाक्टर जगमान गुरुङको ठोकुवा। श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भन्दै जगमान गुरुङको भनाई, राजाले जनतालाई सुम्पिएको नासो हामीले थाम्न सकेनौँ भनेर राजालाई नै फर्काउने बेला आएको धारणा। सहकारी ठगीका नाइके जीवी राई मलेसियामै सुरक्षित, किन ल्याउन सकिएन नेपाल? प्रतिनिधि सभाको बैठकमा रासोपा सांसद गणेश पराजुलीले गरे गृहमन्त्रीलाई तीखो प्रश्न। काठमाडौँ महानगरपालिकाको आन्तरिक कलह उत्कर्षमा पुग्यो, बजेटमा देखियो अन्यौलता। मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीच भएको आन्तरिक कलहको मुख्य विषय के हो, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। वैशाखको 28 गते राष्ट्रिय सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने, राजावादीको आन्दोलनमा गएर ज्यान गुमाउनेलाई शहीद घोषणा गर्न नसकिने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। कृतिपुर क्रिकेट रङ्गशाला निर्माणमा प्रधानमन्त्री केपी शर्मा ओलीले देखाए चासो, 2 महिनामा काम सक्न दिए निर्देशन। प्रसाद शाहको शंकास्पद मृत्यु प्रकरणबारे छानबिनका लागि पहल गर्न सरकारलाई प्रतिनिधि सभाले दियो निर्देशन। संसदमा उठ्यो अख्तियारले माधव नेपालको बयान लिएको विषय। गभर्नर नियुक्तिको समस्या प्रधानमन्त्रीका कारण नआएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। प्रधान सेनापति हटाउनेले सहसचिव हटाउँदा मुटुमै गोली लागेको जस्तो किन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेका सचिव योगेश भट्टराईको प्रश्न। नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नै नरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको दावी। नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको रासोपा उपसभापति स्वर्णिम वाग्लेको भनाई। राजनीतिक प्रतिशोधका घटना नरोकिए सधैँ चुप लागेर बस्दैनौँ भन्दै मनिष झाको चेतावनी। संविधान परिमार्जनको पक्षमा देखियो राष्ट्रिय स्वतन्त्र पार्टी। प्रस्ताव तयार गर्न आज कार्यदलको बैठक बस्दै गणतन्त्र र धर्मनिरपेक्षताबाट तत्काल ब्याक नहुने, संविधान परिमार्जन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेका फेरबदल के के हुन्, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नीति तथा कार्यक्रमको कुनै पनि औचित्य नरहेको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। विद्यालयदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रम परिवर्तन गर्ने विषय सकारात्मक रहेको राष्ट्रिय सभाका सांसद कृष्ण प्रसाद पौडेलको धारणा। नीति तथा कार्यक्रममा राष्ट्र निर्माणका लागि दृढ संकल्प आउन नसकेको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको गुनासो। राज संस्थालाई जनमतमा गएर वा आन्दोलनबाट नभई छल कपटबाट फालिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईको धारणा। रङ मिल्यो भन्दैमा बिरालो बाघ बन्दैन भन्दै प्रतिनिधि सभामा सचेतक साईको भनाई। जानकीको जन्मदिनमा बिदा दिनुपर्छ भन्दै प्रतिनिधि सभामा आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहको प्रस्ताव। जानकी जयन्तीलाई सरकारले बेवास्ता गरेको भन्दै आपत्ति। नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थको बहस भएको राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालको भनाई। सिंहदरबारमा बजेट माग्नेहरूको दौडधुप चर्कियो। पूर्व मन्त्री प्रदीप नेपालको निधन। राष्ट्रिय झण्डा ओढाएर नेपालको गरियो विदाई। नेकपा एमालेको जनसंगठन राष्ट्रिय युवा संघको 10औं महाधिवेशन जेठको दोस्रो साता पोखरामा आयोजना हुने। युवा संघको नयाँ अध्यक्षका लागि को को छन् आकांक्षी, कसको सम्भावना छ धेरै, यसको विषयमा पुरै जानकारी। सांगठनिक हितलाई केन्द्रमा राखेर काम गर्न नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाको निर्देशन। संक्रमणकालीन न्याय आयोगका लागि सूची परिमार्जन गर्न मानवाधिकारवादी संघ संस्थाको आग्रह। फेटा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र मिडिया हाउस विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। नेकपा एमालेको धनुषा अधिवेशनमा झडप हुँदा 5 जना घाइते। काठमाडौँ महानगरमा विदेशी कुकुर दर्ता गर्न अब 2000 रुपैयाँ शुल्क लाग्ने। बागमती तीर्थ यात्रा विगत 7 वर्षदेखि स्थगित, यस वर्ष पनि नहुने। किन रोकियो बागमती तीर्थ यात्रा, यसको विषयमा पुरै जानकारी। ओमानमा भिसाविहीन श्रमिकलाई आममाफी, 3 महिनाभित्र स्वदेश फर्किनु पर्ने। सामाजिक सञ्जाल दर्ताका लागि नेपाल सरकारले गर्यो अर्को ताकेता। अहिलेसम्म कुन कुन सामाजिक सञ्जाल दर्ता हुन आए, कुन कुन दर्ता हुन आएका छैनन्, यसको विषयमा पुरै जानकारी। हेटौँडामा गएको शुक्रबार जमिन भाँसिएर गाडी हराएको घटनाबारे खानेपानी तथा भूगर्भ सम्बन्धी विज्ञले सुरु गरे अध्ययन। धनकुटामा बस दुर्घटना, ज्यान गुमाउनेको संख्या 3 पुग्यो। मनाङमा यार्सा गुम्बा खोज्ने क्रममा भिरबाट लडेका युवकको शव निकाल्न नसकेपछि सुरक्षाकर्मी फर्किए।
त्रियुगा नदीको बाढीले बगायो बस, भाँचिएको पुल नबन्दा स्थानीयलाई बर्खामा सास्ती। हुलाकी सडक अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको काठे पुल बाढीले बगाएपछि आवागमनमा समस्या। बैंकिङ कसुर मुद्दामा 1 करोड 50 लाख रुपैयाँ जरिवाना सुनाइएका काठमाडौँका 47 वर्षीय अमित अग्रवाल पक्राउ परे। नक्सालको भाटभटेनीबाट 2,17,000 बराबरको सामान चोरेर भागेका विमल श्रेष्ठ प्रहरीको नियन्त्रणमा। पोखरामा श्रीमतीको हत्यापछि श्रीमानले गरे आत्महत्या। मकालु हिमाल आरोहण गर्ने क्रममा अमेरिकी नागरिकको ज्यान गयो। नेपालमा एकै दिन 5,300 रुपैयाँले बढ्यो सुनको मूल्य, कतिमा भएको छ कारोबार, यसको विषयमा पुरै जानकारी। समाजवाद उन्मुख अर्थतन्त्रले अलमलमा पारेको छ भन्दै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठको धारणा। चालु आर्थिक वर्षमा 661 जना उद्यमीले स्टार्टअप कर्जा पाउने। भारतमा मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई समात्न प्रहरीले चलायो गोली, नेपाली पनि घाइते भएको जानकारी। संसारकै खतरनाक जेल पुनः सञ्चालन गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेश। विदेशी भूमिमा निर्मित सबै चलचित्रहरूमा 100% कर लगाउने ट्रम्पको घोषणा। पाकिस्तान र भारतबीच तनाव बढ्दै कश्मीरका बासिन्दा त्रसित। भारत र पाकिस्तानलाई अधिकतम संयमता अपनाउन संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको अपील। अप्रिलमा पाकिस्तान र इरानबाट 2,50,000 बढी अफगानी शरणार्थी घर फर्किए। राष्ट्रिय पुरुष हकी प्रतियोगितामा आर्मी र गण्डकी फाइनलमा प्रवेश। असारको अन्तिम साता गण्डकी कप महिला फुटबल आयोजना हुने। 23 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल पट फोमा पर्यो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मान्छे रिसाउँदा पनि हृदयघातको जोखिम हुन्छ, धेरै रिसाउँदा मुटुको रोगको जोखिम कतिको छ त, यसको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
Let me in Korean aesthetic for your beautiful eye.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2082 साल वैशाख 24 गते बुधबार, इस्वी सम्वत सन् 2025 मे 7 तारिक। आज वैशाख शुक्ल प्रतिपदा। आज प्रदेश सरकारको सरकारी कामकाजीको भाषा सम्बन्धी दिवस छ। यो बागमती प्रदेशका लागि मात्रै हो अनि किराँत समाज सुधार दिवस पनि रहेको छ। सम्पूर्ण किराँत समुदायहरूलाई किराँत समाज सुधार दिवसको धेरै धेरै शुभकामना हामी व्यक्त गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आगामी जेठ 15 गते गणतन्त्रको अवसान हुने र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भन्दै डाक्टर जगमान गुरुङले एउटा ठोकुवा गरेको विषयको प्रसङ्गबाट। संस्कृतिविद तथा राजसंस्था पक्षधर अभियन्ता डाक्टर जगमान गुरुङले आउँदो जेठ 15 गते नै नेपालमा गणतन्त्रको अवसान र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण हुने भविष्यवाणी गर्नुभएको छ। राजसंस्था सँगसँगै वैदिक सनातन अधिराज्यको पनि स्थापना हुने उहाँको दावी छ। एक कार्यक्रममा सम्बोधन गर्दै गुरुङले जनताले तीव्र रूपमा राजाको आवश्यकता महसुस गरिरहेको उहाँले बताउनुभयो। राजाले दरबार छाडेर जनताको नासो जनतालाई सुम्पिए पनि अब यसलाई फेरि राजामै फर्काउनु पर्नेमा उहाँले जोड दिनुभयो। संयुक्त जनआन्दोलन संघर्ष समितिका सल्लाहकार समेत रहनुभएका गुरुङले भन्नुभएको छ, जनताले राजाको आवश्यकता महसुस गरेका छन्। राजाको इच्छा छ कि छैन तर जनताले महसुस गरे। श्री 5 ज्ञानेन्द्र दरबार छाडेर जनताको नासो जनतालाई सुम्पिए भनेर हाँसी हाँसी हात हल्लाएर हिँडिबक्स्यो, तर जनताको नासो हामीले थाम्न सकेनौँ। प्रभु यो तिम्रै हो, अब हाम्रो नासो तिमीले नै राखिदेऊ भनेर राजालाई सुम्पिने हो। श्री 5 ज्ञानेन्द्रले पनि यदि म राजा हुने हो भने पनि नेपाली जनताको सदिच्छा अनुसार हुनेछु भनेर हुकुम भएको छ। त्यसैले अब छिट्टै नेपालमा संवैधानिक राज संस्थाको स्थापना हुन्छ, वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ। हामी राजावादी भएको हुनाले श्री 5को इच्छा जाहेर गर्नुपर्छ। हामीले बहुदल चाहौँला नचाहौँला त्यो भिन्दै हो, तर श्री 5को सन्देशमा बहुदलीय प्रजातन्त्र भनिबक्सेको हुँदा बहुदलीय प्रजातन्त्रको संस्थागत विकासले हामीले पुकारा गरौँ। अब 2082 सालमा जनताको सदिच्छा पूरा हुनेछ भनी बक्सेको छ। कहिले हुन्छ त? अब जेठ लागेपछि हुन्छ। मैले जेठ 15 गतेको अवधि तोकेको छु। कुनै मान्छे मर्नु पर्यो भने उसैको जन्म महिना, जन्म राशि, जन्म बार, जन्म नक्षत्रमा मर्छ। 15 गते गणतन्त्रको स्थापना भएको हो। 2082 साल जेठ 15 गते गणतन्त्रको अवसान हुन्छ र श्री 5 ज्ञानेन्द्रको गद्दीमा आरोहण हुन्छ, जगमान गुरुङको भनाइ छ। दर्शक महानुभाव, जेठ 15 गते गणतन्त्र दिवसकै अवसरमा गणतन्त्रको अवसान हुने र श्री 5 ज्ञानेन्द्र शाहले गद्दी आरोहण गर्ने भनेर डाक्टर जगमान गुरुङले जुन खालको ठोकुवा गर्नुभएको छ, बाहिरी माहौलमा पनि देशका विभिन्न ठाउँहरूमा पनि खास गरी राज संस्थावादी सङ्घ संस्थाहरू र राजाप्रतिको एउटा आकर्षण बढिरहेको छ। तर राजनीतिक दलका नेताहरूले एकचोटि गइसकेको राज संस्था इतिहासबाट अझ राजनीतिक दलका नेताहरूकै भनाइ अनुसार मसान घाटबाट उठेर आउने सम्भावना छैन राज संस्था भनेर भनिसकेका छन्। ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक चुनौती दिइरहनु भएको छ कि चुनाव जितेर आएर राजनीति गर्ने भए गर, तर राज संस्था फिर्ता गर्ने दिवा सपना नदेख भनिरहनु भएको छ। तर राज संस्थावादी सङ्घ सङ्गठनहरू, राजावादी व्यक्ति, संस्था, समाजहरू, आन्दोलनहरू भइरहेका छन् र पछिल्लो समय राज संस्था फिर्ता हुने सम्भावनाका विषयमा चर्चा परिचर्चा र भारत समेत यसमा जोडिएको भनेर विभिन्न खालका समाचारहरू पनि आइरहेको छ। यो विषयलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा दर्शकहरूले पनि नजिकबाट यी हरेक समाचारहरूलाई निहालिरहनु भएको छ। तपाईँलाई के लाग्छ, के साँच्चै राज संस्था नेपालमा फिर्ता होला अथवा यो दिवा सपना जस्तै होला? जगमान गुरुङले भने जस्तै जेठ 15 गते गणतन्त्रको अवसान हुने र श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण होला त? तपाईँलाई के लाग्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले सहकारी ठगी अभियुक्त गीतेन्द्र बाबु राई जीवी राई अझै फरार रहेको विषयमा गृहमन्त्री रमेश लेखकलाई कडा प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा उहाँले 10 महिनादेखि तपाईहरूकै पार्टीले गृह मन्त्रालय सम्हाल्दै आएको छ, जीवी राई कहिले पक्राउ पर्छन् भन्दै उहाँले प्रश्न गर्नुभयो। 16 अर्ब 50 करोड रकम ठगी प्रकरणमा संलग्न राईले 7 अर्ब आफूले लिएको स्वीकार गरे पनि बाँकी रकममा अन्य संलग्नताबारे अनुसन्धान अगाडि नबढेको भन्दै सांसद पराजुलीले आशंका व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, अरूको संलग्नता ढाकछोप गर्न कारवाही रोकिने पो हो कि, उहाँको भनाइ छ। जीवी राई हाल मलेसियामा लुकिरहेको पुष्टि भइसकेको छ। उहाँले त्यहाँ अपार्टमेन्ट खरिददेखि लगानीसम्म गरेका छन् भने दीर्घकालीन बसोबास अनुमति समेत लिएको समाचार छ। रेड नोटिस जारी भए पनि मलेसिया सरकारले नेपाल सरकारको प्रत्यर्पण अनुरोधमा चासो देखाएको छैन। राईमाथि 5 सहकारी मार्फत ठगीको मुद्दा दर्ता भइसकेको छ। उनलाई पक्राउ गर्न नेपाल प्रहरीले एसएसपी सहितको टोली समेत मलेसिया पठाएको थियो, तर ठेगाना पत्ता लागे पनि पक्राउ सम्भव भएको छैन। प्रहरीले कूटनीतिक तहको सहयोग बिना राईलाई नेपाल ल्याउन सकिने अवस्था समेत नरहेको बताएको छ। परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक नोट पठाइएको भए पनि मलेसियाले सहयोग नगरेको प्रति चिन्ता व्यक्त गरिएको छ। सांसद पराजुलीले संसदमा उठाएको प्रश्नले फेरि एकपटक सोध्न बाध्य बनाएको छ। जीवी राईलाई कारवाहीको दायरामा ल्याउने राजनीतिक इच्छा कहिले देखिन्छ, जनताले यो प्रश्न गरिरहेका छन्। खास गरी सहकारी ठगीका नायक जीवी राई मलेसियामै सुरक्षित रहेका छन्, तर सरकारले किन नेपाल ल्याउन सकिरहेको छैन अथवा नेपाल प्रहरीले अथवा यी निकायहरूले किन ल्याउन सकिरहेका छैनन् भन्ने एउटा प्रश्न पनि उठिरहेको छ। यही विषयलाई रासोपाका सांसदले आज संसदमा पनि प्रश्न उठाएका छन्। दर्शक महानुभाव, यो विषयमा खास गरी रवि लामिछाने सहकारी ठगी प्रकरणमै जेलमा रहेका छन्, थुनामा रहेका छन्, तर जीवी राई अझै पनि पक्राउ पर्न सकिरहेका छैनन्। यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्थानीय तहले आगामी आर्थिक वर्ष 2082-83 का लागि नीति तथा कार्यक्रम निर्माणको अन्तिम तयारीमा जुटिरहेका बेला काठमाडौँ महानगरपालिकामा भने अझै बजेटको छलफल सुरु भएको छैन। देशकै सबैभन्दा ठूलो बजेट ल्याउने महानगरमा मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण बजेट प्रक्रिया ठप्प भएको हो। उपमेयर डंगोलका अनुसार बजेट सिलिङ सम्बन्धी पहल मेयरबाट हुनुपर्ने भए पनि त्यो नहुँदा बजेट तर्जुमा समितिको बैठक समेत बस्न सकेको छैन। वडा अध्यक्षहरू र कार्यपालिका सदस्यहरूले कार्यपालिका बैठक बोलाउन बारम्बार माग गर्दै आए पनि मेयरले चासो नदेखाएको उनीहरूको गुनासो छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले कर्मचारीले आन्तरिक रूपमा तयारी गरिरहेको भए पनि कार्यपालिका बैठक नबसेका कारण औपचारिक छलफल अगाडि नबढेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई लिएर मेयरको असहमति कायमै रहँदा कार्यपालिका बैठक गत पुस 14 गते यता बस्न सकेको छैन। ऐन अनुसार बैठक महिनामा कम्तीमा एकपटक बस्नुपर्ने भए पनि अहिले महानगरको सम्पूर्ण रोकिएको छ। विवाद समाधान नहुँदा न त बजेटको दिशा तय भएको छ, न त आगामी आर्थिक वर्षका योजनामाथि छलफल भएको छ। यो स्थितिले काठमाडौँका जनतालाई प्रत्यक्ष असर पार्ने देखिएको छ। दर्शक महानुभाव, खास गरी देशकै ठूलो महानगर काठमाडौँ महानगरपालिकाको आन्तरिक कलह उत्कर्षमा पुगेको छ र बजेट अन्यलमा देखिएको छ। बालेन शाह र सुनिता डंगोल अनि प्रमुख प्रशासकीय अधिकृत बीचमा भएको यो विवाद र अन्यौलता, आन्तरिक कलह खास गरी चाँडै सकिएर बजेट निर्माणतर्फ ध्यान दिनुपर्ने देखिएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आगामी वैशाखको 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले यसको जानकारी दिनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल नसकिएको र नीति तथा कार्यक्रममाथि सांसदहरूले सदनमा उठाएका प्रश्नको प्रधानमन्त्री ओलीले जवाफ दिने कार्यक्रम राखिएको उहाँले बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक वैशाख 28 गते आइतबार दिउँसो 1:15 बजे बस्ने बताइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चैतको 15 गतेको राजावादीको आन्दोलनमा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर्नुपर्ने मागप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। विश्वसनीय पत्रकारिताका लागि सूचनाको हकको प्रयोग विषयक एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजावादीको आन्दोलनमा गएर ज्यान गुमाउने अनि त्यसलाई लोकतन्त्रवादीले शहीद घोषणा गरिदिनुपर्ने भन्दै प्रश्न गर्नुभयो। साथै उहाँले पहिले आन्दोलनमा मरेका सबैलाई ज्ञानेन्द्रले शहीद घोषणा गरेका थिए र भनेर प्रश्न पनि गर्नुभएको छ। ज्ञानेन्द्रको शासन आए मात्र शहीद घोषणा गर्ने, तर वर्तमान सरकारले तिनको कुनै घटनामा ज्यान गुमाएकालाई कुनै हालतमा शहीद घोषणा नगर्ने उहाँले स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले अहिले मुलुकमा खोज पत्रकारिताको असाध्यै धेरै खडेरी परेको बताउनुभयो। खोज पत्रकारितामा विद्या चापागाईलाई पुरस्कृत गर्नुपर्ने उहाँको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुरमा रहेको क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान कार्य तोकिएको समयमा सम्पन्न हुन नसकेको विषयमा सम्बन्धित निकायका अधिकारी र निर्माण व्यवसायीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल, निर्माण कार्यको कार्यान्वयन निकाय संघीय सचिवालय तथा व्यवस्थापन कार्यालयका प्रमुख चक्रवर्ती कण्ठ सहित संलग्न निर्माण व्यवसायीसँग प्रधानमन्त्री ओलीले काम सुरु भए पनि तोकिएको समयमा काम सम्पन्न हुन नसक्ने स्थितिप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले कार्यभार सम्हालेपछि गएको असार 31 गते पहिलो निर्णयका रूपमा 300 दिनभित्र क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लड लाइट जडान गर्ने घोषणा गर्नुभएको थियो। यो अवधि यही वैशाख 24 गते अर्थात् आज सकिँदैछ। प्रधानमन्त्री ओलीले कुन लापरवाही, कमजोरी वा के कारणले समयमा काम हुन सकेन र अब कति दिनमा गुणस्तरीय रूपमा काम पूरा हुन्छ भन्ने यकिन गर्न र 2 महिनाभित्र अर्थात् आउँदो असारसम्म काम सम्पन्न गर्न निर्देशन दिनुभयो। प्रतिनिधि सभाले पनि भारतको कलिङ्गा इन्स्टिट्युट अफ टेक्नोलोजी KIIT मा अध्ययनरत छात्रा प्रिसा शाहको शंकास्पद मृत्यु प्रकरणबारे छानबिनका लागि पहल गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाले पनि यही विषयलाई सरकारलाई निर्देशन दिइसकेको थियो। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले प्रिसा शाहको शंकास्पद मृत्यु प्रकरणबारे छानबिन र विदेशमा रहेका अरू नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिको व्यवस्था गर्न सरकारलाई निर्देशन दिनुभएको हो। सर्लाहीको कविलासी नगरपालिका वडा नम्बर 8 का श्याम प्रसाद शाहकी 20 वर्षीय छोरी प्रिसा बिहिबार बेलुका KIIT मा मृत फेला पर्नु भएको हो। त्यही कलेजमा यसअघि रूपन्देहीकी प्रकृति लम्साल पनि मृत भेटिनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बयान लिएको विषय उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले यो कतै राजनीतिक प्रतिशोधका आधारमा भइरहेको त छैन भनेर प्रश्न गर्नुभयो। हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा राख्न चाहन्छौं, सांसद झाले प्रतिनिधि सभामा आकस्मिक समय लिएर भन्नुभएको छ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। के अब सीके राउतप्रति पनि आक्रमण हुन्छ कि, सांसद झाले भन्नुभएको छ। यी सबै विषयलाई आफ्नो पार्टीले एउटा राजनैतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको रासोपा सांसद झाले बताउनुभयो। राजनैतिक प्रतिशोधप्रति सधैँ चुप लाग्न सकिने अवस्था नरहन सक्ने उहाँको चेतावनी छ। यो सबै कुरालाई हामीले एउटा राजनैतिक प्रतिशोधको रूपमा हेरिरहेका छौँ र गम्भीरतापूर्वक लिइराखेका छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ, उहाँको भनाइरहेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण राष्ट्र बैंकको गभर्नर नियुक्तिमा समस्या नभएको स्पष्ट पार्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित विद्यमान आर्थिक परिवेशमा बजेटले समेट्नुपर्ने नीति विषयक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले यस्तो बताउनु भएको हो। राष्ट्र बैंकभित्रकै समस्याका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्री ओली गभर्नर कंग्रेसलाई दिने पक्षमा रहेको समेत बताउनुभयो। उहाँले सत्ता गठबन्धनमा समेत कुनै समस्या नभएको दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री ओली गठबन्धनभित्र कुनै समस्या सृजना नगरेको कारण गठबन्धनमा समस्या नरहेको बताउनुभयो। उहाँले वर्तमान निर्वाचन प्रणालीमा कुनै पनि पार्टीको एकल बहुमत आउन गाह्रो रहेको समेत उल्लेख गर्नुभएको छ। वर्तमान सरकारले विकास निर्माणका क्षेत्रमा निजी क्षेत्रलाई समेत सँगै लैजाने नीति अनुरूप अध्यादेश मार्फत ऐन निर्माण गरेको सभापति देउवाको दावी छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सरकारले सहसचिव तहका एक कर्मचारी हटाएको विषयलाई लिएर अनावश्यक हल्ला र राजनीतिक आरोप लगाइएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। सरकारको मातहत रहने कर्मचारी व्यवस्थापन सरकारको स्वाभाविक अधिकारभित्र पर्ने उहाँको भनाइ छ। सांसद भट्टराईले उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले प्रधान सेनापति र मुख्य सचिव हटाएको स्मरण समेत गराउनुभयो। उहाँले यस अघिको प्रचण्ड नेतृत्वको सरकारले मुख्य सचिव हटाएको र हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पद खडा गरेको आरोप समेत लगाउनुभयो। उहाँले प्रधान सेनापति हटाउने र मुख्य सचिव हटाउनेलाई अहिले सहसचिव हटाउँदा मुटुमै गोली लागेको जस्तो किन भइरहेको छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले सरकार र कर्मचारी बीच ट्युनिङ नमिल्दा गरिएको व्यवस्थापनलाई अस्वाभाविक रूपमा नहेर्न समेत आग्रह गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको दावी गर्नुभएको छ। काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पौडेलले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको भन्दै टिकाउने कुरामा भने कठिनाई रहेको बताउनुभयो। उहाँले काठमाडौँभित्र स्वास्थ्य संस्थाहरूमा निर्वाह हुने जनशक्ति रहेको भए पनि काठमाडौँ बाहिर भने जनशक्तिको पूर्ण रूपमा अभाव रहेको उल्लेख गर्नुभयो। उहाँले संघीय अस्पतालमा 9वटा दरबन्दी भएको ठाउँमा एकजना मात्रै चिकित्सक रहेको बताउनुभयो। उहाँले जनशक्ति उत्पादन गर्ने, नेपालभित्रै टिकाउने, काठमाडौँ बाहिर दूरदराजमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति खटिने स्थिति बनाउन सक्नुपर्ने बताउनुभयो। त्यसका निम्ति उत्पादन प्रक्रियालाई सहज बनाउन जरुरी रहेको उहाँको भनाइ छ। पौडेलले सरकारले 7वटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गरेको उल्लेख गर्नुभयो। उहाँले 7वटै प्रदेशमा सरकारले प्रत्यारोपण सेवा विस्तार गरिरहेको पनि बताउनुभयो। उहाँले राज्यले स्वास्थ्यमा प्राथमिकता निर्धारण गरेको भए 4% लगानीले नपुग्ने पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उपसभापति वाग्लेले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले कंग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता समेत मजाक जस्तो भएको टिप्पणी गर्नुभयो। सरकार दुई दल बीचको सम्झौता अनुसार अगाडि बढ्न नसक्दा सम्झौता पत्रमा लेखिएका बुँदाहरू मजाक जस्तो भएको उहाँको भनाइ छ। उहाँले देशमा आर्थिक तथा प्राकृतिक संकट हुँदा मात्र देशका दुई प्रमुख दल मिल्ने परम्परा रहे पनि वर्तमान सरकारले जनतामा कुनै उत्साह दिन नसकेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा सरकारले संविधान संशोधन र अर्थतन्त्र सुधारको कुनै पनि कार्यक्रम नराखेको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रमप्रति सत्तारूढ दलकै नेताहरू समेत सन्तुष्ट हुन नसकेको उहाँको टिप्पणी छ। नीति तथा कार्यक्रमका आधारमा बजेट निर्माण गरी कार्यान्वयनमा जोड दिनुपर्ने वाग्लेको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विपक्षीहरूमाथि भइरहेको राजनैतिक प्रतिशोध नरोकिए चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ। उहाँले पार्टी सभापति रवि लामिछाने र रेशम चौधरीप्रति गरिएको व्यवहार तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग बयान लिन लागेको घटना नियोजित राजनैतिक प्रतिशोधको श्रृङ्खला भएको टिप्पणी गर्नुभयो। उहाँले पछिल्लो समयमा भइरहेका राजनैतिक प्रतिशोधका घटनाप्रति पार्टीको ध्यान आकर्षण भएको र गम्भीर भएर आफूहरूले हेरिरहेको बताउनुभयो। उहाँले जानकी जयन्तीको अवसरमा सार्वजनिक बिदा नदिएको भन्दै आपत्ति समेत जनाउनुभयो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वर्तमान संविधानका अन्तर्वस्तुमा केही महत्त्वपूर्ण फेरबदलको प्रस्ताव अगाडि सार्ने भएको छ। गणतन्त्र र धर्मनिरपेक्षताको एजेन्डाबाट पनि रासोपा तत्काल पछाडि हट्ने छैन। एमाले र कंग्रेसको गठबन्धन सरकार बने पश्चात संविधान संशोधनको बहस चर्को रूपमा उठेको थियो, तर दुई दलले गठबन्धन सरकारका लागि गरेको सहमति पत्रमा नै एउटा बुँदा संविधान संशोधनको छ। तर अहिलेसम्म संविधान संशोधनका लागि कुनै ठोस गृह कार्य सरकार वा गठबन्धन दलका तर्फबाट भएको छैन। संविधान संशोधनको विषय सत्तामा आए पश्चात रासोपाले पनि यसमा चासो दिएको थियो। रासोपाको केन्द्रीय समितिको बैठकले त्यति बेला नै सन्तोष परियारको संयोजकत्वमा पार्टीका तर्फबाट संविधान परिमार्जनको खाका बनाउने एउटा कार्यदल नै बनायो। सन्तोष परियारको संयोजकत्वमा बनेको कार्यदलमा सदस्य सचिव गणेश कार्की छन्। सदस्यहरूमा असीम शाह, गणेश पराजुली, क्रान्ति शिखा धिताल, कुसुम महर्जन, मेघा आली, सविता गौतम र डाक्टर नन्दन यादव रहनु भएको छ। कार्यदलको यसअघि दुईवटा बैठक बसेर केही गृह कार्य भएको सदस्य सचिव कार्कीले बताउनुभयो। तेस्रो बैठक आज बस्न लागेको उहाँले बताउनु भएको छ। यो बैठकबाट प्रस्तावलाई अन्तिम रूप दिने तयारी भएको उल्लेख छ। बैठकका लागि चारवटा एजेन्डा तय गरिएको छ। सत्तापक्षको नजरमा संविधान संशोधनको आवश्यकताका बारेमा समसामयिक विवेचना हुनेछ। संविधानलाई जीवन्त र गतिशील बनाउन संविधान परिमार्जनको विषयमा रासोपाको धारणा मुख्य दुई एजेन्डा रहेका छन्। सत्तापक्षले किन संशोधनको मुद्दा उठाइरहेको छ भन्ने विषयलाई रासोपाले सांकेतिक रूपमा हेरेको छ। कार्कीले भन्नुभयो, सत्तापक्षले देशलाई दुई दलीय राजनैतिक प्रणालीमा लैजान खोजेको भन्ने कुराहरू पनि आएका थिए। त्यसैले हामीले संविधान संशोधनको विषयलाई सतर्कतापूर्वक हेरेका छौँ, उहाँको भनाइ छ। कार्यदलले रासोपाका राजनैतिक दस्तावेजहरूमा आधारित रहेर संविधान परिमार्जनको प्रस्ताव तयार गर्न लागेको। यसमा देशको शासकीय स्वरूप, संघीय प्रणाली तथा अन्य विषयहरूमा परिमार्जनका लागि सिफारिस गरिने जनाइएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नीति तथा कार्यक्रमको कुनै औचित्य नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रम कर्मकाण्डी धान्नु बाहेक अरू औचित्य नरहेको जिकिर गर्नुभयो। उहाँले नीतिगत आधारमा हेर्दा एक ठाउँमा समाजवाद उन्मुख भन्ने शब्द प्रयोग भए पनि समष्टिगत रूपमा नीति र कार्यक्रम पढ्दा यसको उद्देश्य र गन्तव्य नवउदारवादतर्फ रहेको बताउनुभयो। नवउदारवाद र समाजवाद एक अर्काका विपरीत भएको उहाँको भनाइ छ। अध्यक्ष यादवले समाजवाद उन्मुख भएको भए उपभोक्ता वर्ग, गरिब, किसान, मजदुर, सर्वहारा, मधेसी, आदिवासी, जनजाति, अल्पसंख्यक, दलित, महिला, विपन्न वर्गलाई केन्द्रमा राखेर नीति तय गर्नुपर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। राष्ट्रिय सभाका सदस्य कृष्णप्रसाद पौडेलले नीति तथा कार्यक्रममा विद्यालयदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रम समय सापेक्ष रूपमा परिवर्तन गर्ने कुराहरू समावेश हुनु राम्रो पक्ष भएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा विकासको पूर्वाधारको पनि पूर्वाधार रहेको बताउनुभयो। उहाँले नेपालको शिक्षा नीति आर्थिक विकास, वृद्धि र समृद्धिसँग सम्बन्धित नहुनु दुर्भाग्यपूर्ण रहेको बताउँदै सरकारले ल्याएको विद्यालयदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रम परिवर्तन गर्ने योजना प्रशंसनीय रहेको पनि उल्लेख गर्नुभयो। उहाँले पाठ्यक्रम असान्दर्भिक हुँदा शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखाना बन्दै गएको वर्तमान परिस्थितिमा सरकारले शिक्षा नीति परिवर्तन गर्ने प्रतिबद्धता जाहेर गर्नु सकारात्मक पक्ष भएको जिकिर गर्नुभयो। उहाँले नेपाली लाखौं विद्यार्थीहरू उच्च शिक्षा अध्ययनका लागि विदेशिएको र खर्बौं रुपैयाँ बाहिरिएको बताउँदै सरकारले युवाहरूले रोजेको, खोजेको, चाहेको विषयमा पढ्न पाउने व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। उहाँले नीति तथा कार्यक्रमले मुलुकमा देखिएका समस्याहरूलाई समाधान गर्ने विश्वास व्यक्त गर्दै सरकारले त्यसमा बलियो प्रतिबद्धता समेत जाहेर गर्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राष्ट्र निर्माणको लागि दृढ संकल्पका साथ नीति तथा कार्यक्रम आउनुपर्ने भए पनि त्यस्तो आउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नीति कार्यक्रममा सार्वजनिक सेवा प्रवाह, आर्थिक गतिशीलता, सामाजिक न्याय, हप्तामा 20 घण्टा विद्यार्थीलाई काममा लगाउने कुरा, विद्यार्थीका लागि पढ्दै कमाउँदै नागरिक apps, e government board, online कर प्रणाली, युवा केन्द्रित स्टार्टअप, साइबर सुरक्षा, डिजिटल नेपाल फ्रेमवर्क, तीन तहको सरकारको एकीकृत परियोजना, बैंकिङ प्रणाली जस्ता विषयहरू राखेकोमा धन्यवाद दिनुभएको छ। उहाँले यसअघिको नीति तथा कार्यक्रमका कारण 661 स्टार्टअपले लोन पाएको बताउनुभयो। सांसद पौडेलले नीति तथा कार्यक्रमले सिक्ने किसिमको नीति तथा कार्यक्रम ल्याउन नसकेको पनि बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साई ज्ञानेन्द्र साईले राज संस्था जनमतमा गएर वा आन्दोलनबाट नभई छल कपटबाट फालिएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कसैको राजनीतिक आस्थामाथि प्रहार गर्नु राम्रो नहुने बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै उहाँले रङ मिल्यो भन्दैमा बिरालो बाघ बन्न नसक्ने टिप्पणी गर्नुभयो। उहाँले अहिलेका राजनैतिक दलहरूको जन्म विदेशमा भएको बताउँदै यसको प्रमाण राजदूत भइसकेका व्यक्तिको अभिव्यक्तिहरूबाट मिल्ने बताउनुभयो। प्रमुख सचेतक साईले अहिलेको संविधान र व्यवस्था विदेशीहरूले ल्याइदिएको पनि बताउनुभयो।
आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले जानकी जयन्तीलाई सरकारले बेवास्ता गरेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष शाहले जानकी जयन्तीको अवसरमा बिदा नदिएको भन्दै आपत्ति जनाउनु भएको हो। रामनवमीमा बिदा दिइने भए पनि जानकी जयन्तीको उपेक्षा हुनु सरकारको लैङ्गिक विभेदपूर्ण दृष्टिकोण भएको उहाँको आरोप छ। उहाँले प्रधानमन्त्रीले आफ्नो जन्मदिन धुमधामका साथ मनाउनुहुन्छ, सीताको जन्मदिन कसरी बिर्सिनुभयो भन्दै प्रश्न गर्नुभयो। उहाँले जानकी जयन्तीलाई राष्ट्रिय महत्वको रूपमा दिनको रूपमा स्थापित गरी सार्वजनिक बिदाको घोषणा गर्न पनि माग गर्नुभयो। राष्ट्रिय सभा सदस्य उर्मिला अर्यालले नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थको बहस भएको बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने र छलफल गर्ने गरिए पनि विभिन्न क्षेत्र तथा राजनैतिक दलहरूबाट आएका राम्रा सुझावहरूलाई समावेश नगरी जस्ताको त्यस्तै पास गर्ने परिपाटी रहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय सहमति निर्माण गर्न सकिने गरी सबै दलहरूसँग विमर्श गरेर नीति तथा कार्यक्रमलाई समृद्ध बनाएर ल्याउन सकिने भए पनि राष्ट्रिय मुद्दाहरूमा साझा सहमतिका आधार तय गरी अगाडि बढ्ने कुरामा कन्जुसाई भइरहेको बताउनुभयो। उहाँले पुरानो परम्परा तोडेर नयाँ हिसाबले अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले जबसम्म सबैको सुझाव सहित नीति तथा कार्यक्रम अझ समृद्ध बन्दैन तबसम्म यो छलफल औचित्यहीन जस्तो हुने धारणा राख्नु भएको छ। उहाँले नीति तथा कार्यक्रमहरू ल्याउनुभन्दा अगाडि नै विभिन्न सरोकार समूह र दलहरूसँग छलफल गर्न सकिने भए पनि परम्परावादी कायमै रहेको जिकिर गर्नुभयो। उहाँले सरकारले केही पुराना कार्यक्रमहरूलाई समावेश नगरेको भन्दै आपत्ति समेत जनाउनुभयो। मुलुकमा तीन तहको सरकार बने पनि सिंहदरबारमा बजेट माग्ने क्रम घटेको छैन। आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम अगाडि बढिरहेका बेला जनप्रतिनिधिदेखि अगुवाहरूसम्मै सिंहदरबारमा योजना लिएर जाने गरेका छन्। साना खुद्री योजनाहरूमा बजेट माग्नेको घुइँचो नै लागेको सम्बद्ध सरकारी अधिकारीहरूले बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले 12 देखि 14 हजारवटा योजनामा बजेट माग भएको बताउनुभयो। उहाँले माग गर्न कुनै रोकटोक नभएका कारण सिंहदरबारमा घुइँचो नघटेको बताउनु भएको छ। उहाँका अनुसार नीति बन्यो भने नमान्ने कुरै नआउने बताउनुभयो। राष्ट्रिय राजमार्ग बाहेकका अरू योजनाहरू भौतिक पूर्वाधार मन्त्रालयले नहेर्ने भनेर स्पष्ट नीति भयो भने बजेट माग्ने काम नहुने विश्वास उहाँको छ। अहिले विभिन्न नाममा बजेट पर्दै आएका कारण आशामा सिंहदरबारसम्म दौडिएर योजनामा बजेट माग्ने प्रवृत्ति देखिएको उहाँले बताउनुभयो। भौतिक सचिव शर्माका अनुसार राष्ट्रले एउटा नीति बनाएर योजना हेर्ने संयन्त्रबारे स्पष्ट खाका बनाए यो समस्या हल हुने उल्लेख छ। पूर्व मन्त्री प्रदीप नेपालको निधन भएको छ। लामो समयदेखि पार्किन्सन रोगबाट ग्रसित नेता नेपालको काठमाडौँ स्थित नर्विक अस्पतालमा उपचारका क्रममा निधन भएको हो। उहाँ नेकपा एमालेको तर्फबाट सूचना तथा सञ्चार मन्त्री समेत बन्नु भएको थियो। स्वास्थ्य समस्याका कारण पछिल्लो समय राजनीतिमा निष्क्रिय नेता नेपालको जन्म विक्रम सम्वत 2010 पुस 28 गते भोजपुरको गोगनेमा भएको थियो। नेता नेपालको अन्तिम श्रद्धाञ्जली सहित पशुपति आर्यघाटमा अन्तिम संस्कार समेत भइसकेको छ। नेपाललाई श्रद्धाञ्जली दिन पुगेका विभिन्न राजनीतिक दलका नेताहरूले बहुआयामिक वामपन्थी नेता नेपाललाई गुमाउनु परेको भन्दै दुःख व्यक्त गर्नुभएको छ। राजनीतिक पार्टीमा नेता नेपालले गरेको योगदान र भूमिका अतुलनीय र अविस्मरणीय रहेको नेताहरूले बताउनु भएको छ। नेकपा एमालेको जनसंगठन राष्ट्रिय युवा संघ नेपालको 10औं महाधिवेशन पोखरामा आयोजना हुँदैछ। संघले पत्रकार सम्मेलनको आयोजना गरेर महाधिवेशन जेठको 9 गतेदेखि 11 गतेसम्म पोखरामा हुन लागेको जानकारी दिएको छ। 3 दिनसम्म चल्ने महाधिवेशनले 9 पदाधिकारी सहित 151 केन्द्रीय कमिटिको चयन गर्नेछ। केन्द्रीय कमिटी 33% महिलाको सुनिश्चितता गर्ने संघका उपाध्यक्ष एवं प्रवक्ता कृष्णहरि केसीले जानकारी दिनुभयो। पदाधिकारी 10 भन्दा कम बनाउने एमालेको नीति बमोजिम यो महाधिवेशनबाट 17 जना रहेको पदाधिकारी 9 जनामा झर्नेछ। केन्द्रीय कमिटी पनि 329बाट 151मा झर्नेछ। पोखरा सभागृहमा हुने अधिवेशनको उद्घाटन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुनेछ। हालका अध्यक्ष क्षितिज थेबेले पुनः अध्यक्ष नदोहोरिने घोषणा गर्नुभएको छ। यसर्थ यो महाधिवेशनबाट युवा संघले नयाँ अध्यक्ष पाउने निश्चित छ। स्रोतका अनुसार अध्यक्षमा 4 जनाको दाबी छ। 3 उपाध्यक्ष महाराज गुरुङ, कृष्णहरि केसी, प्रकाश गौतम र महासचिव सुमन पुरीले अध्यक्ष बन्ने आकांक्षा देखाउनु भएको छ। सुमन यसअघि 2 कार्यकाल उपाध्यक्ष भई महासचिव बन्नु भएको हो। महासचिवमा निरोज पौडेल, हालका सचिव पर्वत भण्डारी र विनय शाह सहितको आकांक्षा छ। कार्यकारी पद भएकाले अध्यक्ष नपाउने उपाध्यक्ष पनि महासचिव बन्न सक्ने सम्भावना पनि रहेको स्रोतले बताएको छ। महाधिवेशनमा देशभरबाट करिब 2000 प्रतिनिधि सहभागी हुने आयोजकको भनाइ छ। यो महाधिवेशनले युवाहरूमा बढ्दो निराशा र विदेश पलायन रोक्न उद्यमशीलता, रोजगारी र स्वरोजगारीको सुनिश्चितता गर्न दिशानिर्देश गर्ने जनाइएको छ।
नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाले आफ्नो क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्न अपराध अनुसन्धान एवं नियन्त्रणका लागि भरपर्दो सुरक्षा रणनीति तयार गरी प्रहरी परिचालन गर्नुपर्ने बताउनु भएको छ। हालै सरुवा भई आफ्नो कार्यक्षेत्र जान लागेका प्रहरी नायब महानिरीक्षकहरूलाई नेपाल प्रहरी प्रधान कार्यालयमा निर्देशन दिँदै उहाँले सुरक्षा रणनीति तयार पारेर काम गर्न निर्देशन दिनुभयो। थापाले संगठनको नीति र आवश्यकता अनुरूप नै सरुवा भएको उल्लेख गर्दै नागरिकलाई शान्ति सुव्यवस्थाको प्रत्याभूति दिलाउने गरी नवीन ढंगले काम सम्पन्न गर्न निर्देशन दिनुभयो। व्यक्तिगत स्वार्थभन्दा पनि सांगठनिक हितलाई केन्द्रबिन्दुमा राखेर संगठनको आन्तरिक सुदृढीकरण र शुद्धिकरणलाई प्राथमिकतामा राखेर व्यावसायिक ढंगले प्रहरी परिचालन गर्न उहाँले निर्देशन दिनुभयो। साथै आफू मातहतका प्रहरी कर्मचारीहरूलाई थप अनुशासित र उत्प्रेरित बनाई शिष्ट आचरण एवं व्यवहारका साथ नागरिक सेवामा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। थापाले संगठनको कार्य योजना एवं लक्ष्यलाई प्राथमिकतामा राखेर संगठनको नीति निर्देशनलाई प्रभावकारी कार्यान्वयन गर्दै सांगठनिक लक्ष्य हासिल गर्न प्रहरी कर्मचारीहरू सक्रिय हुनुपर्ने उल्लेख गर्दै सीमा क्षेत्रमा हुने अपराध र राजस्व चुहावट नियन्त्रण गर्न थप क्रियाशील हुनुपर्ने बताउनुभयो। मानवाधिकारको क्षेत्रमा कार्यरत संघ संस्थाहरूले अहिलेको सबै प्रक्रिया स्थगित गरी संक्रमणकालीन न्यायका दुई आयोगमा फेरि सुरुदेखि प्रक्रिया थाल्न आग्रह गरेका छन्। उनीहरूले एक विज्ञप्ति जारी गर्दै पदाधिकारी सिफारिस समितिलाई अहिलेको नियन्त्रित र देखावटी प्रक्रियालाई निरन्तरता नदिन भनेका छन्। उनीहरूले पदाधिकारीहरू छनौटका लागि नयाँ कार्यतालिका सार्वजनिक गर्न माग गरेका छन्। पीडितसँग परामर्श गर्नुपर्ने अनि समितिकै पहलमा अध्यक्ष र सदस्यहरूको थप उम्मेद्वारहरू पहिचान गरेर नयाँ संक्षिप्त सूची सार्वजनिक गर्नुपर्ने भन्दै उनीहरूले छनौट प्रक्रियालाई पारदर्शी बनाउन माग गरेका हुन्। उनीहरूले समयको अभाव भएमा सरकारलाई आग्रह गरेर समय थप्न सकिने भनी ध्यान आकर्षण गराएका हुन्। वैशाख 18 मा द्वन्द्व पीडितका संस्थाहरूले संक्रमणकालीन न्यायका दुई आयोगका पदाधिकारी छनौटमा असहमति व्यक्त गर्दै आफूहरूको भावना विपरीतको काम भएमा समानान्तर प्रकृतिको नागरिक आयोग गठन गर्ने चेतावनी दिएका थिए। पीडित केन्द्रित नभई संक्रमणकालीन न्यायको प्रक्रिया अवरुद्ध हुने भन्दै उनीहरूले समितिले पछिल्लो पटक प्रकाशित गरेको सूचीलाई निराशाजनक प्रदर्शन भनी टिप्पणी गरेका छन्। पदाधिकारी छनौट प्रक्रिया विश्वसनीय र पारदर्शी हुनुको साटो कर्मकाण्डी र यान्त्रिक बनेको भन्दै उनीहरूले विज्ञप्तिमा भनेका छन्। उपयुक्त व्यक्तिको सक्रियतापूर्वक खोजी नगरी दलीय भागबण्डाको आधारमै नाम सिफारिस गर्नेतर्फ अग्रसर हुनु जस्ता कारणले नै छनौट प्रक्रियाप्रति पीडित समुदायको विश्वास र भरोसा टुट्दै गएको हो भन्ने हाम्रो बुझाइ छ, उनीहरूको भनाइ छ। Advocacy forum Nepal, Amnesty International Nepal, जवाफदेहिता निगरानी समिति, इन्सेक, जुरी नेपाल लगायतले विज्ञप्ति मार्फत खबरदारी गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाराको फेटा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सहित 3 जना र एक मिडिया हाउस विरुद्ध भ्रष्टाचार गरेको अभियोगमा अदालतमा मुद्दा दायर गरेको छ। आयोगले स्थानीय ठाउँमा विद्युतको पोल गाड्ने र तार तान्ने ठेक्का प्रक्रियामा अनियमितता गरेको आरोपमा पालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत गौरी शङ्कर कुमार सिंह, लेखा अधिकृत मुकेश प्रसाद शाह र नेपाल मिडिया हाउस प्रालिका प्रबन्ध निर्देशक नवराज निरौला विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूले सार्वजनिक खरिद ऐन विपरीत सूचना गोप्य राखी झुट्टा विवरण सहितको बिल मार्फत 1,42,160 रकम भुक्तानी गरेको पुष्टि भएपछि भ्रष्टाचार निवारण ऐन अनुसार कैद र जरिवानाको माग दावी सहित मुद्दा दायर गरेको आयोगका सहसचिव एवं प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार मिडिया हाउस र त्यसका निर्देशकलाई पनि मुख्य कसुरदार सरह कारवाही हुनुपर्ने मागसहित मुद्दा दायर भएको छ। बोलपत्र आह्वानको सूचना सार्वजनिक खरिद ऐन 2063 बमोजिम राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्ने कानुनी व्यवस्था रहेकोमा नेपाल मिडिया हाउस प्रालिका निर्देशक नवराज निरौलासँगको मिले महत्वमा उक्त बोलपत्र आह्वानको सूचना सौर्य दैनिक पत्रिकामा सूचना प्रकाशन नगरी नगराई लुकाई छिपाई फेटा गाउँपालिकाको ठेक्काका लागि मात्रै अभिलेखमा राखिएको थियो। उक्त पत्रिकाको सोही मिति र अङ्कको देखिने गरी केही प्रति मात्र बोलपत्र आह्वानको सूचना समावेश गराई सोही झुट्टा विवरण सहितको पत्रिकाको आधारमा नेपाल मिडिया हाउस प्रणालीको बिलबाट 1,42,160 भ्याट बाहेकको रकम भुक्तानी दिएको पुष्टि भएको उल्लेख छ। नयाँ नेतृत्व चयन गर्न सुरु भएको नेकपा एमाले धनुषाको अधिवेशनमा दुई समूहबीच झडप भएपछि मतदान नै स्थगित भएको छ। मंगलबार मतदानको कार्यतालिका सार्वजनिक थियो, तर उम्मेदवारी दर्तामै धाँधली भएको भन्दै विवाद उत्पन्न भएको थियो। विवाद बढ्दै जाँदा झडपको रूप लिएको स्थिति सहज नभएपछि मंगलबारका लागि तय भएको मतदान स्थगित गर्नु परेको निर्वाचन समितिले जनाएको छ। अधिवेशन स्थलमा एक पक्षले अर्को पक्षलाई कुर्सी हानाहान गर्दा 3 प्रहरीसहित 5 जना घाइते भएको समाचार छ। एमाले तर्फ सत्यनारायण महासेठ र महेश दास घाइते भएका हुन्। निर्वाचन समितिले एक पक्ष रूपमा काम गरेको भन्दा एक पक्ष धरना बसेपछि अर्को पक्षले विरोध गर्दा पहिलो पटक झडप भएको थियो। त्यसपछि जसपाका विद्यार्थी नेता समेत अधिवेशनमा पुगेपछि दोस्रो पटक पुनः झडप भयो। जिल्ला अध्यक्ष राजकिशोर यादवले रघुवीर महासेठ आफै अधिवेशन स्थलमा गएर निर्वाचन समितिलाई प्रभावमा पार्न खोजेपछि विवाद बल्झिएको बताउनुभयो। एमाले केन्द्रीय सचिव रघुवीर महासेठको समूह र नेता उमाशंकर अर्गरिया समूह गरी दुई समूहले अलग अलग प्यानल बनाएर उम्मेदवारी दिएका थिए। महासेठ समूहबाट भोला यादवले अध्यक्षमा उम्मेदवारी दिएका थिए भने उमाशंकर अर्गरिया र सञ्जीव झाको समूहबाट लक्ष्मी यादवले अध्यक्षमा उम्मेदवारी दिनुभएको थियो। धरनामा बसिरहेका बेला अर्को समूहले आफूमाथि आक्रमण गरेको अध्यक्षका उम्मेद्वार लक्ष्मी यादवले बताउनु भएको छ। दुवै समूहबाट प्यानल नै खडा गरेर उम्मेदवारी परेपछि धनुषामा कार्यकर्ता तानातानको अवस्था भएको एमालेका एक नेताले बताएका छन्। काठमाडौँ महानगरपालिकाले विदेशी प्रजातिका कुकुरलाई दर्ता गर्दा अब 2000 रुपैयाँ शुल्क तिर्नुपर्ने व्यवस्था लागू गरेको छ। माइक्रोचिपिङ प्रक्रिया लागू गरिएको यस नयाँ नियम अनुसार विदेशी प्रजातिका कुकुरको पहिचान गराई पश्चात वडा कार्यालयमा दर्ता गर्नुपर्नेछ। महानगरको 36औं नगरसभाबाट पारित आर्थिक ऐन 2051 अनुसार पाना नम्बर 81 र 86 मा उल्लेख भए अनुसार विदेशी कुकुरका लागि यो शुल्क तोकिएको हो। स्थानीय प्रजातिका कुकुरको हकमा भने निशुल्क दर्ताको व्यवस्था यथावत रहेको उल्लेख छ। महानगरले 2081 चैत 20 गते गोरखापत्र दैनिकमा सूचना प्रकाशित गर्दै कुकुर तथा बिरालोलाई माइक्रोचिपिङ मात्र गराई मात्र पाल्न र बिक्री वितरण गर्न आग्रह गरेको थियो। काठमाडौँ उपत्यकाको सभ्यताको स्रोत बागमती नदीको कटुवाल दहबाट बागद्वारसम्म 18 कोसको दूरीमा हुने बागमती तीर्थयात्रा यस वर्ष पनि नहुने भएको छ। बागमती प्रदूषित भएपछि 40 वर्षदेखि रोकिएको यात्रा पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा डाक्टर प्रदीप ढकाल भएका बेला 2075 र 76 मा भएको थियो। यात्रामा गरिनुपर्ने विधि विधानका सबै काम पशुपति आगम घरका पुजारी मदन भट्टले गर्ने परम्परा रहिआएको छ। 17 दिनको यात्रालाई विक्रमसम्म 2075मा 7 दिनमा झारेर सम्पन्न गरिएको थियो। विक्रमसम्म 2076मा भने 9 दिनको यात्रा गरिएको थियो। विक्रमसम्म 2077 देखि प्रत्येक वर्ष दिन बढाउँदै 17 दिनसम्मको यात्रा गर्ने कोषले बताए पनि 7 वर्षदेखि यात्रा हुन छोडेको छ। विक्रमसम्म 2077मा कोरोना महामारीका कारण रोकिएको बागमती तीर्थ यात्रा त्यसपछिका वर्षमा कोषको अरुचिका कारण हुन नसकेको स्थानीयवासीको गुनासो छ। कोषका संस्कृति महाशाखाका निमित्त प्रमुख ईश्वरमान राज भण्डारी यस वर्ष पनि बागमती तीर्थ यात्राको कुनै तयारी नभएको बताउनुहुन्छ। कटुवाल दहबाट बागद्वारसम्म हुने यात्राका क्रममा हिमवत खण्डमा उल्लेख भएका नदी किनारका 165 तीर्थ स्थानमा स्नान एवं पूजा र दर्शन गर्ने परम्परा छ। यो यात्रा नेमुनीले चलाएको विश्वास गरिन्छ। यस क्रममा विभिन्न स्थानमा बागमतीले तन्त्र साधना समेत गरिने आगम घरका भट्ट मदन भट्टले बताउनुभयो। यात्राले बागमती स्वच्छ राख्न जागरण गर्ने विश्वास गरिएकोमा तीर्थ यात्रा नै रोकिएपछि बागमती शुद्धिकरणमा अझै समस्या आउने भएको कोषको भनाइ छ। ओमान सरकारले भिजाविहीन नेपाल सहित आप्रवासी श्रमिकलाई 3 महिने आममाफी दिएको छ। ओमानको श्रम मन्त्रालयले भिसा सकिएर कानुनी हैसियत बिना बसोबास गरिरहेका श्रमिकलाई जरिवाना नतिरी स्वदेश फर्कनका लागि 3 महिनाको समय दिएको हो। यो योजना अनुसार स्वदेश फर्कने नेपाली श्रमिकका लागि जरिवाना शुल्क पूर्ण रूपमा माफ गरिएको नेपाली दूतावासले जनाएको छ। नेपाली दूतावासले विज्ञप्ति निकालेर यो योजनाको लाभ लिन भिजाविहीन नेपालीलाई अनुरोध गरेको छ। दूतावासले स्वदेश फिर्ती प्रक्रियाका लागि सहजीकरण गर्ने जनाएको छ। ओमानमा भिजाविहीन नेपाली कति छन् भन्ने यकिन छैन। त्यहाँ करिब 22,000 नेपाली कार्यरत रहेको उल्लेख छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल प्लेटफर्मका सञ्चालककर्ताहरूलाई सूचीकृत हुनका लागि फेरि ताकेता गरेको छ। सामाजिक सञ्जाललाई व्यवस्थित गर्न जारी गरिएको निर्देशिका बमोजिम नेपालमा सूचीकृत हुनका लागि पटक पटक आग्रह गर्दा पनि सामाजिक सञ्जाल कम्पनीहरूले सम्पर्क नगरेको भन्दै मन्त्रालयले फेरि सूचना निकालेर ताकेता गरेको हो। मन्त्रालयले पछिल्लो पटक चैतको 7 गते सूचना निकालेर 30 दिनभित्र सूचीकृत हुन भनेको थियो। तर निर्धारित मितिमा पनि सामाजिक सञ्जाल प्लेटफर्महरू सूचीकृत हुन नआएपछि मन्त्रालयले तेस्रो पटक सूचना निकालेको हो। यसपटक भने अवधि तोकिएको छैन। अहिलेसम्म टिकटक, भाइबर र विटेक मात्र दर्ता भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, उत्तरदायी र स्वनियन्त्रित बनाउन आवश्यक भएको निष्कर्ष निकाल्दै विद्युतीय कारोबार ऐन 2063 को दफा 79 को अधिकार प्रयोग गरी सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका 2080 जारी गरेको हो। निर्देशिका 2080 मक्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आएको छ। निर्देशिका अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, संस्था वा कम्पनीले आफ्नो प्लेटफर्म मन्त्रालयमा सूचीकृत गर्नुपर्ने, नेपालभित्र सम्पर्क बिन्दु राख्नुपर्ने, आवश्यक गुनासो सुन्ने अधिकारी तोक्नुपर्ने र सो नियमको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान राखिएको छ।
हेटौँडामा गएको शुक्रबार जमिन भाँसिएर गाडी हराएको घटनाबारे खानेपानी तथा भूगर्भ सम्बन्धी विज्ञहरूले अध्ययन थालेका छन्। भूगर्भविदको टोलीले घटनास्थलको अध्ययन सुरु गरेको हेटौँडा उपमहानगरपालिकाले जनाएको छ। टोलीले जमिन भाँसिने कारण पत्ता लगाउने र सम्भावित जोखिम मूल्याङ्कन गर्नेछ। घटनास्थलमा आवश्यक मापन, नमुना सङ्कलन र विश्लेषणको काम भइरहेको छ। गएको शुक्रबार दिउँसो रोकिराखेको अवस्थामा ना 4 ख 4833 नम्बरको गाडी जमिनमा भाँसिएर त्यहीँ पसेको थियो। गाडी हराएको ठाउँ नजिकै दुईवटा ठाउँमा ठूला माछा पोखरी छन्। पहिले त्यहाँ दलदल पनि रहेको स्थानीयवासीले बताएका छन्। शुक्रबार घाँस काट्ने मेसिन लोड गरिएको गाडी भित्री कच्ची सडकमा रोकिराखेको अवस्थामा अगाडिको पाङ्रा भाँसिन सुरु भएको थियो। गाडी निकाल्ने क्रममा एक्कासी सडकमा भाँसिएर गाडी जमिन बुनी गायब भएको प्रहरीको भनाइ छ। गाडीका चालक र सहचालक भने सडक भाँसिनु अघि नै निस्किएर जोगिएका थिए। धनकुटामा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 3 पुगेको छ। धरानबाट भोजपुरका लागि छुटेको गो 1 ख 2177 नम्बरको बस दुर्घटना हुँदा एकजनाको ज्यान गएको थियो भने 13 जना घाइते भएका थिए। घाइतेमध्ये 2 जनाको उपचारका क्रममा ज्यान गएको हो। बस चालक सुनसरी धरान उपमहानगरपालिका 13 का 51 वर्षीय रुद्र तामाङ र भोजपुर सडानन्द नगरपालिका 13 का 58 वर्षीय लीलाबहादुर श्रेष्ठको उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय धनकुटाका डीएसपी ओम प्रकाश खनालले जानकारी दिनुभयो। प्रहरीका अनुसार धनकुटा नगरपालिका 6 की 73 वर्षीय कृष्ण कुमारी राई भुजेलको सोमबार नै ज्यान गएको थियो। मनाङमा आर्सा गुम्बा खोज्ने क्रममा भिरबाट खसेर ज्यान गुमाएका युवकको शव निकाल्न गएको सुरक्षा टोली रित्तै फर्किएको छ। नार्पा भूमि गाउँपालिका वडा नम्बर 2 नामकी खड्कको हुलाकी उडारमाथि यार्सा गुम्बा टिप्न गएका धादिङका आकाश तामाङको ज्यान गएपछि शव निकाल्न टोली खटिएको थियो। धादिङको गंगा जमुना गाउँपालिका वडा नम्बर 1 का तामाङ वैशाख 16 गते नै भिरबाट खसेकोमा प्रहरीले 19 गते मात्रै खबर पाएको हो। उद्धारका लागि सुरक्षा टोली खटिएकोमा कठिन भूगोलका कारण शव निकाल्न सम्भव नभएको मनाङका प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले जानकारी दिनुभयो। मनाङसहित मुस्ताङका उच्च लेक तथा पाटनमा पनि यार्सा गुम्बा संकलन सुरु भएको छ। मुस्ताङको थासाङमा रहेको कोबाङ र टुकुचेको उच्च लेक तथा पाटनमा यार्सा संकलन सुरु भएको संरक्षण व्यवस्थापन समिति कोबाङका अध्यक्ष जीवन थकालीले बताउनुभयो। यस्तै डोल्पाका पाटनहरूमा भने आउँदो जेठ 5 गतेदेखि मात्रै यार्सा संकलन हुने भएको छ। सर्वपक्ष बैठकले जेठको 5 गतेदेखि सबै पाटनहरू खुल्ला गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रोमबहादुर महतले बताउनुभयो। बैठकले पाटनमा सामुदायिक वन उपभोक्ता समितिबाट माग भएमा सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र नेपाल प्रहरी परिचालन गर्ने समेत निर्णय भएको उहाँले बताउनुभयो। हरेक वर्ष मनाङ, मुस्ताङ, डोल्पा लगायतका जिल्लाका उच्च भूभागमा यार्सा खोज्नेहरूको भिड लाग्ने गर्दछ। यार्सा संकलनका क्रममा लेक लाग्ने, लड्नेदेखि झैझगडा र यार्सा लुटपाट गर्ने सम्मका घटना हुने भएकाले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमार्फत सुरक्षाको प्रबन्ध गर्ने व्यवस्था रहेको छ। उदयपुरको चौदण्डीगढी नगरपालिका 5 स्थित सिवाई वेल्हा गाउँको बीचमा रहेको त्रियुगा नदीको बाढीले जन्ती पुर्याएर फर्किएको बसलाई बगाएको छ। सोमबार राति सिवाईबाट सप्तरी जन्ती पुर्याएर बेलटार फर्कने क्रममा को 1 ख 4753 नम्बरको बराह क्षेत्र नामक यात्रुवाहक बस त्रियुगा नदीमा आएको बाढीले बगाएको हो। इलाका प्रहरी कार्यालय सिवाईका सही जगदीश प्रसाद मेहताले बस सोमबार राति 11 बजे त्रियुगा नदीमा आएको बाढीमा बगेर डुबेको बताउनु भएको छ। यो बस सोमबार राति सिवाईबाट सप्तरीमा जन्ती पुर्याएर फर्कने क्रममा थियो, तर दिउँसोदेखि नै पानी परेकाले त्रियुगा नदीमा बाढी आएको थियो। बस राति 11 बजे जन्ती पुर्याएर फर्कने क्रममा बीच नदीमै फस्यो उहाँको भनाइ छ। असै मेहताका अनुसार नदीमा डुबेको बसका चालक र सहचालक मात्र थिए, उनीहरू सकुशल रहेको उल्लेख छ। क्रेनको सहायताले नदीमा डुबेको बस निकाल्न प्रयास भइरहेको उहाँले बताउनु भएको छ। यसैबीच चौदण्डीगढी नगरपालिका 5 सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीमा बाढी आउँदा बर्खायाममा यहाँका जनताले प्रत्येक वर्ष शास्ति भोग्नु परेको छ। अझ रोचक त के छ भने यही ठाउँमा बनेको पक्की पुल उद्घाटन अघि नै भाँचिएपछि यस क्षेत्रका बासिन्दा बर्खायाममा शास्ति भोग्न बाध्य छन्। बर्खायाम नजिकिँदै जाँदा पनि नदी वारपार गर्ने कुनै विकल्प नहुँदा उनीहरू ज्यान जोखिममा राखेर नदी तर्न बाध्य भइरहेका छन्। हुलाकी सडक अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको काठे पुल बाढीले बगाएपछि आवागमनमा समस्या भएको छ। मंगलबार बिहान आएको बाढीले पुल बगाएको हो। बाँसबाट बनाइएको यही काठे पुलबाट दैनिक सयौं मोटरसाइकल तथा स्थानीयवासी ओहोरदोहोर गर्ने गरेका थिए। करिब 13 वर्षदेखि यहाँ निर्माणाधीन पक्की पुल अझै अधुरो छ। यहाँ 6 महिना अघि सिराहा नगरपालिकाले करिब 2 लाख खर्चेर अस्थायी काठे पुल निर्माण गरेको थियो। नगरपालिका 6 का वडा अध्यक्ष इन्द्रजित यादवले बाढीले उक्त पुल बगाएपछि आवागमनमा समस्या भएको बताउनु भएको छ। ब्याङ्किङ कसुरको मुद्दामा 1 करोड 50 लाख रुपैयाँ जरिवानाको फैसला सुनाइएका एक व्यक्ति फरार व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 30 बस्ने 47 वर्षीय अमित अग्रवाल छन्। उनलाई जिल्ला प्रहरी कार्यालय काठमाडौँ परिसरको टोलीले स्वयम्भूबाट पक्राउ गरेको हो। पक्राउ परेका अग्रवाललाई फैसला कार्यान्वयनका लागि काठमाडौँ जिल्ला अदालतमा बुझाइएको परिसरका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताउनुभयो। उनी विरुद्ध 2080 जेठ 22मा ब्याङ्किङ कसुरको मुद्दामा 30 दिन कैद र 1 करोड 50 लाख जरिवानाको फैसला भएको थियो। त्यसैगरी 2080 असार 21मा चेक अनाधार मुद्दामा 3000 जरिवानाको फैसला सुनाइएको थियो। 24 फागुन 2080मा चेक अनाधारकै 4000 करको फैसला पनि सुनाइएको थियो। भाटभटेनी सुपर मार्केटबाट 2,17,000 मूल्य बराबरका विभिन्न सामान चोरी गर्ने अर्का एकजना पक्राउ परेका छन्। काठमाडौँको नक्साल स्थित भाटभटेनी सुपर मार्केटको भुइँतल्लामा रहेको ग्रोसरीबाट सोमबार विभिन्न सरसामान चोरी भएको थियो। सामान चोरी गरेर फरार रहेका दोलखाको बैतेश्वर नगरपालिका 2 का 37 वर्षीय विमल श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराले बताउनुभयो। पक्राउ परेका श्रेष्ठ विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। प्रहरीका अनुसार उनले रक्सी, चुरोट, काजु, पिस्ता, स्याफ्रान, फिस वेल, त्यस्तै आलमन्ड, ग्लेन्ड फ्रिडिच लगायतका सामान चोरी गरेको उल्लेख छ। पोखरामा श्रीमतीको हत्या गरेर श्रीमानले आत्महत्या गरेका छन्। पोखरा महानगरपालिका 17 बिरोटा स्थित आयुर्वेद पथमा यो घटना भएको प्रहरीले जनाएको छ। श्रीमान श्रीमती अचेत रहेको जानकारी आएपछि प्रहरीले दुवैजनालाई उद्धार गरेर गण्डकी मेडिकल कलेज पुर्याएको थियो। अस्पताल पुर्याउने बित्तिकै 37 वर्षीय देवी पराजुली बराललाई डाक्टरले मृत घोषणा गरेका थिए। मंगलबार 57 वर्षीय ऋषिराम बराललाई चिकित्सकले मृत घोषणा गरेका हुन्। उनीहरू श्रीमान श्रीमती रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता हरिबहादुर बस्नेतले बताउनुभयो। घटनास्थलबाट प्रहरीले विषको खाली बट्टा र चक्कु समेत बरामद गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा पारिवारिक विवाद भएपछि श्रीमतीको हत्या गरेर श्रीमानले आत्महत्या गरेको देखिएको प्रहरीले जनाएको छ। विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गर्ने क्रममा एक अमेरिकी पर्वतारोहीको मृत्यु भएको समाचार छ। मकालु गाउँपालिका अन्तर्गत रहेको यो हिमाल आरोहण गर्ने क्रममा 39 वर्षीय अमेरिकी नागरिक अलेक्जेन्डर पान्काओको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अभिषेक श्रेष्ठले जानकारी दिनुभयो। उनको आइतबार राति मृत्यु भएको हो। मृतक एलेक्स हिमालयन गाइड्स नामक ट्रेकिङ कम्पनी मार्फत मकालु हिमाल आरोहणका लागि पुगेको उल्लेख छ। तेस्रो क्याम्पसम्म पुगेर बास बस्न दोस्रो क्याम्प फर्किएपछि उनको मृत्यु भएको प्रहरी निरीक्षक श्रेष्ठले बताउनु भएको छ। नेपाली बजारमा सुनको मूल्य बढेको छ। सोमबारको तुलनामा मंगलबार सुनको मूल्य बढेको हो। अघिल्लो दिनको तुलनामा मंगलबार प्रति तोला 5300 रुपियाँले सुनको मूल्य बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 5300ले बढेर 1,89,900 रुपियाँमा कारोबार भएको थियो। यसअघि सोमबार सुन तोलाको 1,84,600 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि बढेको छ। 1910 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार बढेर 1965 रुपियाँ कायम भएको महासंघले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले समाजवाद उन्मुख अर्थतन्त्रले अलमलमा पारेको बताउनु भएको छ। नेपाली कंग्रेसको आर्थिक नीति तथा योजना विभाग मंगलबार ललितपुरको सानेपामा पार्टी मुख्यालयमा आयोजना गरेको विद्यमान आर्थिक परिवेशमा बजेटले समेट्नुपर्ने नीति विषयक संवाद गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनिए पनि यसको गन्तव्य नै स्पष्ट नभएको हो कि जस्तो आफूहरूलाई लागेको बताउनुभयो। श्रेष्ठले सरकारले संविधान संशोधन गर्ने मुख्य एजेन्डा बोकेर अगाडि बढेको बताउँदै समाजवाद उन्मुख अर्थतन्त्रले कहाँनिर पुग्ने हो भन्नेमा अलमलमा पारेको विचार व्यक्त गर्नुभयो। उहाँले 12 वर्षभन्दा बढी समयदेखि भारतबाट नेपालमा प्राइभेट सेक्टरको लगानी नआएको स्मरण गराउनुभयो। उहाँले भारतबाट सरकारी क्षेत्रबाट लगानी आए पनि त्यो हाइड्रो पावरमा मात्रै भएको बताउँदै अब सोच्ने समय आएको जिकिर गर्नुभयो। उहाँले संविधान संशोधनको समयमा सरकारले निजी क्षेत्रलाई हेर्ने, बुझ्ने र सोच्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। चालु आर्थिक वर्षमा 661 जना उद्यमीले स्टार्टअप कर्जा पाउने भएका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 661 परियोजनालाई स्टार्टअप कर्जाका लागि सिफारिस गरेको हो। कर्जाका लागि 5158 उद्यमीले दर्ता गरेका थिए। त्यसमध्येबाट 1314 उद्यमी परियोजनाको प्रस्तुतिकरण गरेकोमा 661 वटा छनौट भएका हुन्। कर्जाका लागि छनौट भएका उद्यमीहरूले 45 दिनभित्र तोकिएको बैंकको शाखा कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। कुन उद्यमी कुन बैंकको कुन शाखामा जाने भन्ने सूचना आउँदो बिहिबारसम्म प्रकाशन गरिने प्रतिष्ठानले निकालेको सूचनामा उल्लेख छ। व्यवसाय दर्ता र नवीकरणको सक्कल प्रमाणपत्र, प्यान र भ्याट दर्ताको सक्कल, उद्यमीको नागरिकताको सक्कल, आर्थिक वर्ष 2080-81 को कर चुक्ता प्रमाणपत्र, आधिकारिक व्यक्तिको पासपोर्ट साइजको फोटो, व्यवसायको छाप, परियोजना लिजर भाडामा सञ्चालन गरेको भए सम्झौताको प्रतिलिपि र व्यवसायको प्रकृति अनुसार अन्य निकायबाट लिनुपर्ने अनुमति पत्र लिएर तोकिएको बैंक शाखामा जानुपर्ने उल्लेख छ। प्रतिष्ठानले उद्यमीलाई न्यूनतम 5 लाखदेखि अधिकतम 25 लाख रुपैयाँसम्म कर्जा वितरण गर्ने जनाइएको छ।
भारतीय प्रहरीले मोटरसाइकल चोरीमा संलग्न एउटा गिरोहलाई समात्न गोली चलाएको छ। उत्तर प्रदेशको बाराबंकी सहरमा 3 जना अभियुक्तलाई समात्न प्रहरीले गोली चलाएको भारतीय अखबार दैनिक भास्करले जनाएको छ। मंगलबार बिहान राति रेन्दुवा पलहडे मोडमा प्रहरीले शंकास्पद व्यक्तिहरू रहेको सूचनाका आधारमा खोजी कार्य थालेको भनिएको छ। त्यसक्रममा मोटरसाइकलमा सवार उनीहरूलाई रोक्ने कोसिस गरिएको थियो, तर उल्टै प्रहरीतर्फ उनीहरूले गोली चलाएपछि जवाफी कारवाही गर्नु परेको भनिएको छ। पक्राउ पर्नेमा नेपाली नागरिक टिलु पहाडी भनिने तिलक थापा, बिहारका मोहम्मद साजिद अन्सारी र मोहम्मद खुर्सिद रहेका छन्। प्रहरीको गोली लागेर घाइते भएका थापाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। दुई भारतीय नागरिकलाई पनि केही भएको छैन। थापाले भारतमा चोरिएका मोटरसाइकल नेपालमा ल्याएर बिक्री गर्ने गरिएको भनिएको छ। यो गिरोहबाट चोरीका 5वटा मोटरसाइकल, 88 ग्राम चाँदी, 2190 रुपैयाँ नगद र 315 बोर्डको हतियार र केही गोली समेत बरामद भएको भनिएको छ। थप अनुसन्धान भइरहेको उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यालिफोर्नियाको तटपारीको टापुमा रहेको पुरानो जेल अल्काट्राजलाई पुनः सञ्चालन गर्न र विस्तार गर्न आफूले सरकारलाई आदेश दिएको बताउनु भएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक सन्देश लेख्दै ट्रम्पले लामो समयदेखि अमेरिका दुष्ट, हिंस्रक तथा पटके अपराधीहरूबाट पीडित भइरहेको बताउनुभयो। ट्रम्पले न्याय विभाग, FBI र होमल्यान्ड सेक्युरिटीसँगै कारागार ब्युरोलाई यो जेल पुनः खोल्न निर्देशन दिनुभएको हो। उहाँले अमेरिकाको सबैभन्दा क्रूर र हिंस्रक अपराधीहरूका लागि अल्काट्राज जेल खोल्ने आदेश दिइरहेको बताउनु भएको छ। अल्काट्राजको पुनः उद्घाटन कानून व्यवस्था र न्यायको प्रतीक हुने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ छ। टापुमा रहेको अल्काट्राज जेललाई संसारकै जेल मानिन्छ। यो जेल सन् 1963मा स्थापना गरिएको थियो। अल्काट्राज टापु अहिले पर्यटकीय गन्तव्यका रूपमा सञ्चालनमा छ। यो टापु सान फ्रान्सिस्को गोल्डन गेट ब्रिज नजिकै रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेशी भूमिमा निर्मित सबै चलचित्रहरूमा 100% कर लगाउने प्रक्रिया तुरुन्तै सुरु गर्न अधिकारीलाई निर्देशन दिइरहेको बताउनु भएको छ। आफ्नो यो कदम हलिउड चलचित्रलाई बचाउनु रहेको उहाँको भनाइ छ। उहाँले हलिउड चलचित्रका निर्माण क्षमताहरू चोरिरहेको आरोप लगाउनुभयो। अमेरिकाको चलचित्र उद्योग एकदमै छिटो मृत्युको मुखमा पुगिरहेको उहाँको भनाइ छ। विदेशी भूमिमा निर्माण हुने र अमेरिकामा आउने कुनै पनि चलचित्रमा 100% कर लगाउन उहाँले निर्देशन दिएको बताउनुभयो। पाकिस्तान र भारतबीच तनाव बढ्दै गएपछि द्वन्द्व हुने डरले कश्मीरका बासिन्दाहरू खाद्यान्न र अत्यावश्यक वस्तुहरूको भण्डारण गर्न थालेका छन्। अप्रिलको अन्त्यतिरबाट दुई देशबीचको गतिरोध बढ्दै गएको, पाकिस्तानले 3 दिनमा दोस्रो क्षेप्यास्त्र सोमबार परीक्षण गरेको र भारतले धेरै राज्यहरूलाई सुरक्षा अभ्यास गर्न आदेश दिएको खबर बाहिरिएपछि दुई देशबीच तनाव बढेको हो। दुई दक्षिण एसियाली छिमेकीहरू बीच विवादित क्षेत्र कश्मीरलाई विभाजन गर्ने सीमा नियन्त्रण रेखा नजिकका समुदायहरू सम्भावित द्वन्द्वका कारण त्रसित भएको उल्लेख छ। सैन्य गतिविधि बढ्दै गएपछि आजाद कश्मीरका मानिसहरूले खाद्यान्न र आवश्यक वस्तुहरूको भण्डारण गर्न थालेका हुन्। स्थानीय सरकारले सबैभन्दा जोखिममा रहेका गाउँहरूमा आपूर्ति व्यवस्थापनमा काम गरिरहेको उल्लेख गरिएको छ। कश्मीरमा दुर्गम र हिउँले घेरिएका क्षेत्रहरूमा जाडोका लागि पिठो भण्डारण गर्ने गरिन्छ। तर सीमापार तनाव बढ्ने खतरा बढ्दै जाँदा पाकिस्तानी सरकारले अब पहुँचयोग्य क्षेत्रहरूमा पनि भण्डारण विस्तार गर्दैछ। आपूर्ति केन्द्रहरूलाई स्थानान्तरण गर्ने तयारी पनि गरिएको उल्लेख छ। भारत नियन्त्रित कश्मीरको पहलगाम सहर नजिकैको प्रमुख पर्यटकीय स्थलमा अप्रेल 22मा भएको आक्रमणबारे भारतले पाकिस्तानलाई दोष लगाउने गरेको छ, जसमा 26 जना सर्वसाधारणको मृत्यु भएको थियो। तर भारतीय पक्षको आरोपलाई पाकिस्तानले दृढतापूर्वक अस्वीकार गरिरहेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले भारत र पाकिस्तानलाई अधिकतम संयमता अपनाउन अपील गर्नुभएको छ। दुई देशबीचको तनाव कम गर्नका लागि सैन्य कारवाही समाधान नभएको उहाँको भनाइ छ। उहाँले भारत र पाकिस्तान बीचको तनाव चरम सीमामा पुगेको भन्दै उनीहरूको आपसी सम्बन्ध खतरनाक बिन्दुमा पुगेको बताएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उहाँले निकाल्नु भएको विज्ञप्तिमा राष्ट्रसंघले दुवै देशका सरकार र नागरिकहरूको सम्मान गर्ने र संयुक्त राष्ट्र शान्ति अभियानमा दुवैको योगदानका लागि आफूले कृतज्ञ रहेको बताउनु भएको छ। राष्ट्रसंघले पहलगाममा पर्यटकहरूमाथि भएको आक्रमणको फेरि पनि निन्दा गर्दै दोषीलाई कडा कारवाही हुनुपर्ने बताएको छ। अप्रेलमा छिमेकी पाकिस्तान र इरानबाट 2,50,000 भन्दा बढी अफगानी शरणार्थीहरू आफ्नो मातृभूमि फर्किएका छन्। संयुक्त राष्ट्र शरणार्थी उच्च आयुक्तले लगभग 70 लाख अफगानी शरणार्थीहरू, जसमध्ये धेरैजसो कागजातविहीन आप्रवासीहरू रहेको बताएको छ। पाकिस्तान सरकारले 2025मा 30 लाख अफगानीहरूलाई आफ्नो गृह देशमा निष्कासन गर्ने तयारी गरेको छ, जबकि इरानी अधिकारीहरूले कागजातविहीन विदेशी नागरिकहरूलाई आफ्नो अवैध बसाई अन्त्य गर्न र आफ्नो घर फर्कन आग्रह गरेका छन्। अफगानिस्तानमा उच्च स्तरको गरिबी र बेरोजगारीले त्यहाँका नागरिकहरूलाई विदेशमा, विशेष गरी इरान र पाकिस्तानमा रोजगारीका अवसरहरूको खोजीमा युद्धग्रस्त देश छोड्न बाध्य पारिरहेको छ।
नेपाल आर्मी क्लब र गण्डकी प्रदेश राष्ट्रिय पुरुष हकी प्रतियोगिताको फाइनलमा पुगेका छन्। ललितपुरको चासल फुटबल मैदानमा सम्पन्न सेमी फाइनलमा आफ्ना प्रतिद्वन्द्वीलाई हराउँदै आर्मी र गण्डकी फाइनलमा पुगेका हुन्। पहिलो सेमी फाइनलमा काशीराज राईको ह्याट्रिकमा आर्मीले एपीएफलाई 6-0ले हराएको छ। त्यस्तै राजेन्द्र कार्कीले 2 र प्रदीप राजवंशीले 1 गोल गरेका छन्। आर्मीका Devsingh Dhami player of the match भएका छन्। आर्मीले खेलको पहिलो हाफमा नै 4 गोल गर्दै दबाव बनाएको थियो। दोस्रो हाफमा पनि आर्मीले 2 गोल थप्दै रवाफिलो जित निकालेको छ। दोस्रो सेमी फाइनलमा गण्डकीले नेपाल पुलिस क्लबलाई सुट आउटमा 2-1 हराउँदै उपाधि भिडन्त तय गरेको हो। निर्धारित 60 मिनटको खेलमा गोलरहित बराबरीमा रोकियो। पेनाल्टी सुट आउटमा गण्डकीका सङ्गम घरती र असीम बाहिकले गोल गरेका हुन्। पुलिसका लागि भने सुरज बोहराले मात्र गोल गर्न सफल भए। अब बुधबार गण्डकी र आर्मी बीच उपाधि भिडन्त हुनेछ। सेमी फाइनलमा पराजित पुलिस र एपीएफ पनि तेस्रो स्थानका लागि बुधबार नै प्रतिस्पर्धा गर्नेछन्। पुरुषमा शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। विधागत उत्कृष्ट खेलाडीलाई जनही 5,000 नगद पुरस्कार प्रदान गरिनेछ। महिलामा भने आर्मीले जितेको थियो। पोखरामा गण्डकी प्रदेश फुटबल संघको आयोजनामा आगामी असारको अन्तिम साता गण्डकी कप महिला फुटबल प्रतियोगिता हुने भएको छ। गण्डकी प्रदेशमा पहिलो पटक राष्ट्रिय स्तरको महिला फुटबल प्रतियोगिताका लागि अखिल नेपाल फुटबल संघ एन्फाले समेत मिति दिएको छ। एन्फाले गण्डकी प्रदेश फुटबल संघको नाममा पत्र काट्दै असार 28 देखि साउन 3 गतेसम्म प्रतियोगिता सञ्चालन गर्न मिति तोकिदिएको हो। एन्फाको स्वीकृतसँगै अब गण्डकी प्रदेश फुटबल संघले प्रतियोगिताको तयारी समेत सुरु गरेको छ। उक्त प्रतियोगिताका लागि कुल 8 टिमको सहभागिता गराउने संघका महासचिव विनोद गुरुङले बताउनुभयो। उहाँका अनुसार विभागीय क्लब त्रिभुवन आर्मी र एपीएफ क्लबले सहभागिता जनाउने भइसकेका छन्। पोखरामा महिला फुटबलको गतिविधि नै न्यून छ। संघले महिला फुटबललाई प्राथमिकतामा राखेर महिला गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गर्न लागेको उहाँले बताउनुभयो, जुन गण्डकी प्रदेशको इतिहासमा पहिलो पटक हुने बताइएको छ। एएफसी 23 वर्ष मुनिको एसियन कप 2026 छनौटमा नेपाल पट 4मा परेको छ। एसियन फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको ड्र तालिकामा नेपाल पट 4मा परेको हो। पट 4मा नेपालसहित Afghanistan, Bangladesh, Mongolia, Guam, Pakistan, Macau, Brunei, Bhutan र नर्थ मारिना आयरल्यान्ड रहेका छन्। भारत भने पट 3मा परेको छ। एएफसीका अनुसार ड्र यही मे 29मा मलेसियाको क्वालालम्पुरमा रहेको एएफसी मुख्यालयमा स्थानीय समय अनुसार दिउँसो 2 बजे हुनेछ। यस छनौट प्रतियोगितामा 44वटा 23 वर्ष मुनिका राष्ट्रिय टोली सहभागी हुनेछन्। ती टोलीलाई 11 समूहमा विभाजन गरिनेछ। छनौट खेलहरू सेप्टेम्बर 1 देखि 9 सम्म सञ्चालन हुनेछन्। प्रत्येक समूहको शीर्ष टोली र 4 उत्कृष्ट उपविजेता टोलीले 2026 मा साउदी अरबमा आयोजना हुने प्रतियोगितामा स्थान बनाउनेछन्। आयोजक राष्ट्र साउदी भने सिधै छनौट भइसकेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मान्छे रिसाउँदा हृदयघातको जोखिम बढ्छ भन्ने एउटा भनाइ छ। खास गरी रिसाउँदा पनि मुटु सम्बन्धी समस्याहरू आउँछ, हृदयघातको जोखिम बढ्छ त? यो विषयमा हामी हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो हेल्थ टिप्स आफ्ना फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तलाई मेसेन्जरमा पठाइदिनुहोला। हरेक वर्ष विश्वभर लाखौं मानिसहरूले हृदयघातका कारण ज्यान गुमाइरहेका छन्। अस्वस्थकर खानपिन र अस्वस्थकर जीवनशैलीका कारण मुटु रोगको जोखिम बढ्दो छ। हृदयघातको समयमा व्यक्तिलाई मध्य छातीमा तीव्र दुखाइ हुन्छ। यसका लक्षणहरूको बारेमा कुरा गर्दा छाती दुख्ने, कसिलोपनको अनुभूति हुने र छातीको बायाँ भागमा दुखाइ सुरु हुने हुन्छ। यो समस्या उच्च रक्तचाप वा कोलेस्टेरोलको कारणले पनि हुन्छ। धेरै रिसाउने मानिसहरूलाई पनि हृदयघातको जोखिम हुन्छ भनेको सुनिन्छ। यस्तोमा यदि कुनै व्यक्ति धेरै रिसाउँछ भने उसलाई हृदयघात हुन सक्छ त? त्यसो भए यसको कारण के हो? के धेरै रिसाउँदा मानिसलाई हृदयघात हुन्छ त? हृदयघात गराउने धेरै कारणहरूमध्येमा एउटा कारण भनेको धेरै तनाव वा रिस पनि हो। तनाव लिनाले मुटु रोगको जोखिम बढ्न सक्छ। बढ्दो तनावका कारण पनि रिस उठ्छ। तनावका कारण शरीरमा न्युरोभास्कुलर एजेन्ट वा न्युरोनिक एजेन्ट उत्पादन हुन्छन्, जसले गर्दा मुटुको धड्कन बढ्छ। यसले मुटुको धड्कन बढ्नुका साथै मेटाबोलिक र हार्मोनल परिवर्तनहरू हुन थाल्दछन्। यसले गर्दा मुटुको धड्कन धेरै बेर बढ्ने र मुटुको धड्कन बन्द पनि हुन सक्दछ। त्यसो भए रिसाउनु एक सामान्य मानवीय भावना हो अनि तनाव र रिसले कसरी निम्त्याउन सक्छ त हृदयघात? रिसाउनु एउटा सामान्य मानिसको एउटा भावना हो, तर यो जब बानी बस्छ नि अनि यसले शरीर र मन दुवैलाई हानि पुर्याउन सक्छ। हृदयघातको जोखिम तनाव वा रिससँग प्रत्यक्ष रूपमा सम्बन्धित छैन, तर शरीरमा हुने हार्मोनल परिवर्तनहरू मुटुका लागि अप्रत्यक्ष जोखिमको कारक हुन सक्छन्। रिसाउँदा मुटुको सामान्य गतिविधि प्यारासिम्पेथेटिक गतिविधि भन्दा बढी हुन्छ, जसले मुटुमा नराम्रो असर पार्न सक्छ। तनावको समयमा नरएड्रिनेलिन हार्मोनहरू सक्रिय हुन्छन्। यी हार्मोनका रिसेप्टरहरू मुटुको माथिल्लो भागमा हुने भएकाले तिनीहरूले मुटुलाई विफल पनि बनाउन सक्छन्। रिस उठ्दा हृदयघातको जोखिम बढ्नु प्रत्यक्ष कारण होइन, तर यदि कुनै व्यक्ति धेरैजसो समय तनावमा रह्यो भने यसले शरीरमा हार्मोनल असन्तुलन निम्त्याउन सक्छ। हार्मोनल असन्तुलनले मुटुको कार्यलाई असर गर्न सक्छ, जसले गर्दा हृदयघातको जोखिम बढ्न सक्छ। त्यसो भए बारम्बार रिसाउनु किन खतरनाक हो त? हरेक पटक जब रिसाइन्छ भने यसले शरीरलाई शारीरिक र मानसिक दुवै रूपमा झड्का दिन्छ। मुटुले छिटो काम गर्नुपर्छ, जसले गर्दा थकान र मांसपेशी कमजोर हुन्छ। यदि यो निरन्तर भइरह्यो भने यसले मुटुको धमनीहरूमा सुन्निने समस्या निम्त्याउन सक्छ, जसले हृदयघात वा स्ट्रोकको जोखिम बढाउँछ। त्यसैले समयमै रिसाउने बानी परिवर्तन गर्नु महत्त्वपूर्ण हुन्छ। त्यसो भए हृदयघातको जोखिम कम गर्न के गर्ने त? तनावले रिस बढाउँछ, जसले हृदयघातको जोखिम बढाउँछ। त्यसैले तनाव व्यवस्थापनमा काम गर्नु महत्त्वपूर्ण हुन्छ। उच्च रक्तचाप र मधुमेहको औषधि सेवन गरिरहेका व्यक्तिहरूले झन विशेष ख्याल गर्नुपर्छ। तनाव कम गर्न राम्रो निन्द्रा लिनु र कुनै शौक पालना गर्नु महत्त्वपूर्ण हुन्छ। यसले मुडलाई हल्का बनाउँछ र हृदयघातको जोखिम कम गर्छ। सबै पोषक तत्त्वहरू भएको स्वस्थ आहार लिनुपर्छ। यसले शरीरमा भएका सबै पोषक तत्त्वहरूको कमी पूरा गर्नेछ र मुटु स्वस्थ रहन्छ। पर्याप्त निन्द्रा लिने, तनाव नियन्त्रण गर्ने र जङ्क फुडबाट बच्ने जस्ता स्वस्थ जीवनशैलीका बानीहरू पालना गर्नुपर्छ। मुटु रोग, मोटोपना, मधुमेह र उच्च कारणले पनि हृदयघातको जोखिम बढाउन सक्छ। त्यसैले यस्ता व्यक्ति नियमित चिकित्सकको परामर्शमा रहनुपर्छ। रिसलाई नियन्त्रण गर्नका लागि नियमित रूपमा व्यायाम, योगा र ध्यान पनि गर्न सकिन्छ। धेरै रिसाउने व्यक्तिले धुम्रपान र मद्यपान गर्छन् भने त्यस्ता व्यक्तिमा झन हृदयघातको जोखिम बढ्छ। त्यसैले त्यस्ता व्यक्ति धुम्रपान मद्यपानबाट टाढा रहनुपर्छ। एकदमै धेरै रिस उठ्छ, केही गरे पनि नियन्त्रण हुँदैन भने रिसको कारण पत्ता लगाएर त्यसको समाधान गर्नुपर्छ। रिस नियन्त्रणका लागि मनोचिकित्सकको सल्लाह पनि लिन सकिन्छ। दर्शक महानुभाव, तपाईँ कहाँ हुनुहुन्छ? देशभित्र बाहिर कहाँ हुनुहुन्छ? कस्तो सिचुएसनमा हुनुहुन्छ? परिवारसँग हुनुहुन्छ, साथीसँग हुनुहुन्छ? तपाईँको बानी कस्तो छ? चाँडै रिसाइहाल्नेछ अथवा रिस उठ्दै उठ्दैन तपाईँलाई? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र ध्यान दिनुहोला। पटक पटक रिसाउँदा, समय समयमै रिसाउँदा, धेरै रिसाउँदा हृदयघातको जोखिम बढ्न सक्छ। यसले प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा मुटुलाई असर गर्छ र अन्तत हृदयघात निम्त्याउन सक्छ। त्यसकारण आफ्नो स्वास्थ्यप्रति ध्यान दिनुहोला। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। आजको हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि हेल्थ टिप्स हाम्रो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। इष्टमित्र र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचार पार्टीका अरू भिडियोहरू, समाचार पार्टी हेल्थ, समाचार पार्टी मोटिभेसन, समाचार पार्टी न्युज, अरू च्यानलहरू पनि हेर्दै गर्नुहोस्। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।